उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्षको निर्वाचनका लागि मतदान गरेका छन्। आज बिहान उपप्रधानमन्त्री सिंहले पकनाजोलस्थित मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। मत हालेपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उपप्रधानमन्त्री सिंहले निर्वाचनको लागि राम्रो व्यवस्थापन गरेको पाएको बताएका छन्।
राम्रै लागेको छ र चाहिँ बढी से बढी मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गरेर एउटा चाहिँ राम्रो वडा अध्यक्ष चयन गर्नुको लागि सबैले चाहिँ भोटिङ आफ्नो जुन अधिकार हो, भोटिङ राइट, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु। त्यही।
मन्त्री सिंहले मतदान गर्न पाउने नागरिकको अधिकारको सदुपयोग गर्न आह्वान गरे। 2079को निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको निधन भएपछि अहिले उपनिर्वाचन भइरहेको हो। काठमाडौँ 16मा नेपाली कंग्रेसले देवेन्द्र पाठक, नेकपा एमालेबाट लक्ष्मी रत्न तुलाधर, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रोजिना श्रेष्ठ र एकीकृत समाजवादीबाट माओवादीको समर्थनमा मिनबहादुर मानन्धर चुनावी प्रतिस्पर्धामा छन्।